सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा आज पनि मेरो यस भिडियोमा स्वागत गर्न चाहन्छु। 안녕하세요। र आज चाहिँ हाम्रो जुन सेकेन्ड सिफ्टमा जति पनि विद्यार्थीहरूले इक्जाम दिनुभएको थियो र आज चाहिँ रिजल्ट प्रकाशन भइसकेको छ र 8965 जना मात्र चाहिँ उत्तीर्ण हुनुभएको छ भने चाहिँ लगभग 71,000को हाराहारीमा चाहिँ अनुत्तीर्ण हुनुभएको छ अथवा चाहिँ असफल हुनुभएको छ भनौँ अथवा चाहिँ फेल हुनुभएको छ भनौँ। र यसभन्दा अघि पनि 47,000 जना विद्यार्थीहरूले इक्जाम दिनुभएको थियो भने 6300 अर्थात् 6300 जनाले चाहिँ उत्तीर्ण हुनुभएको थियो, सफल हुनुभएको थियो, पास हुनुभएको थियो भने लगभग 41,000को हाराहारीमा चाहिँ फेल हुनुभएको थियो। यसै अनुसार हेर्ने हो भने चाहिँ अहिलेसम्म चाहिँ 1 लाख लगभग 10,000 जति चाहिँ फेल भइसक्नु भएको छ अथवा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ फेल भइसक्नु भएको छ भने अब चाहिँ तेस्रो सिफ्टमा चाहिँ जति विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिले जुन 38 कटलाइन भयो भने चाहिँ यसभन्दा अघिल्लो पटक चाहिँ 37 कटलाइन थियो र आउँदो पटक पनि 38 कटलाइन अथवा चाहिँ 39 नै कटलाइन नहोला भन्न चाहिँ सकिँदैन। यसभन्दा अघि चाहिँ एकपटक पनि इक्जाम नदिएका साथीहरू हुनुहुन्थ्यो अनि चाहिँ कसैको चाहिँ इक्जाम दिने बेलासम्म चाहिँ आफ्नो कोर्स पनि पुरा भएको थिएन र कसैलाई चाहिँ पढ्न चाहिँ टाइम मिलेको थिएन भने चाहिँ जब तेस्रो सिफ्टमा तपाईँहरू इक्जाम दिने हुनुहुन्छ, उहाँहरू चाहिँ एकपटक इक्जाम दिइसकेको हुनुहुन्छ र एकपटक चाहिँ तपाईँलाई अनुभव भइसकेको छ इक्जाममा क्वेसन कस्तो खाले आउँछ र इक्जाममा चाहिँ कस्तो खाले फेस गर्नुपर्ने हुन्छ, आफ्नो डरलाई चाहिँ हराउन तपाईँहरूले सक्नुहुनेछ। र अब आउने जुन तेस्रो सिफ्टमा पनि कटलाइन चाहिँ 38 भन्दा माथि नै हुन पनि सक्छ। त्यसैले निकै नै मिहिनेतको साथ अध्ययन गर्नुहोला। र चाहिँ अहिले जति पनि साथीहरूले अथवा चाहिँ यसभन्दा पहिला जति पनि साथीहरू असफल हुनुभएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ यो जुन कोरियन भाषा हामीले अध्ययन गरिरहेका छौँ र यो कोरियन भाषा अध्ययन गर्ने क्रममा चाहिँ हाम्रो इपिएस सिस्टमबाट हामीले जाने तरिकाले अथवा चाहिँ जाने एउटा सपना बनाई अथवा चाहिँ आफ्नो योजना अथवा चाहिँ उद्देश्य बनाई हामीले कोरियन भाषा पढ्न सुरु गरेका थियौँ भने अहिले जति पनि साथीहरू चाहिँ असफल हुनुभएको छ तपाईँहरूलाई मोटामोटी कोरियन भाषाको बारेमा अथवा कोरियन संस्कृतिको बारेमा, वहाँ गएर गर्नुपर्ने कुराहरूको बारेमा, वहाँ चाहिँ पालना गर्नुपर्ने नियमहरूको बारेमा चाहिँ तपाईँहरूलाई थाहा भइसकेको छ। र तपाईँहरूमध्ये चाहिँ धेरै साथीहरू चाहिँ कोही डक्टर हुनुहुन्छ होला, कोही इन्जिनियर हुनुहुन्छ होला र यस्तै ठुला ठुला पदहरूको मान्छे अथवा चाहिँ कोही प्रहरी हुनुहुन्छ होला, यस्तै विभिन्न प्रकारका पोस्टहरूमा गएको साथीहरू पनि फर्केर आएर पढ्नु भएको छ। अरू त अरू खरिदारमै नाम निकालेको मान्छे भए तापनि तपाईँले आएर पढ्नु भएको थियो भने चाहिँ तपाईँले यदि प्लस टूमा बी प्लस भन्दा माथि अथवा चाहिँ बी प्लस तपाईँले जिपिए लिइसक्नु भएको छ अथवा चाहिँ पहिले तपाईँले चाहिँ प्लस टूमा बी प्लस जिपिए लिनु भएको थियो भने तपाईँले D2को माध्यमबाट पनि अथवा चाहिँ स्टुडेन्ट भिसाको D2बाट पनि तपाईँले अप्लाई गरेर तपाईँ कोरिया जान सक्नुहुन्छ, यदि तपाईँ कोरिया नै तपाईँको लक्ष्य हो, तपाईँको टार्गेट हो भने। र तपाईँको चाहिँ बी प्लसभन्दा कम अथवा चाहिँ बी आएको छ भने चाहिँ तपाईँले चाहिँ D4को माध्यमबाट पनि तपाईँले अप्लाई गरेर तपाईँ कोरिया जान सक्नुहुन्छ भने यी दुईवटै जुन तपाईँको बी प्लस पनि छैन अथवा चाहिँ तपाईँको बी पनि छैन, यसभन्दा कम आएको छ अथवा चाहिँ तपाईँले प्लस टू नै पढ्नु भएको छैन भने पनि विभिन्न प्रकारका अवसरहरू चाहिँ आइ नै रहन्छ कोरियाबाट। हाम्रो इपिएसमा यो इपिएस प्रणाली मार्फत भन्दा पनि बाहिर जस्तै यसभन्दा अघिल्लो पटक आएको थियो, वेल्डिङ क्षेत्रमा आएको थियो र यस अहिले चाहिँ रुट सेक्टरमा पनि तपाईँहरूको लागि चाहिँ अवसर आएको छ र यस्तै तरिकाले चाहिँ निरन्तर रूपमा यसभन्दा पछि पनि अवसर आइ नै रहनेछ। र तपाईँहरूले चाहिँ जुन अहिले इपिएस इक्जाम तपाईँले दिनुभयो, जतिजना साथीहरूले इपिएस इक्जाम दिनुभयो, 1,65,000 मध्ये चाहिँ सबै नै पास हुन्छ, सबै नै उत्तीर्ण हुन्छ भन्नु छैन। खेलमा उत्रिसकेपछि कहिले जितिन्छ त कहिले हारिन्छ र तपाईँले जित्छु नै भनेर तपाईँ जानभन्दा पनि तपाईँले हार पनि सहन सक्ने क्षमता चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ। र चाहिँ अर्को कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ इपिएसमा माध्यमबाट चाहिँ तपाईँ फेल हुनुभयो भने यसभन्दा पछि अथवा 3-3 महिनाको अवधिमा पनि यो टपिक लेभलहरू सम्बन्धी इक्जामहरू चाहिँ खुलि नै रहन्छ काठमाडौँको विश्वभाषा क्याम्पसमा। तपाईँले चाहिँ उक्त टपिक लेभलको इक्जाममा पनि तपाईँले फर्म भरेर तपाईँ सहभागी हुन सक्नुहुनेछ। तपाईँहरू चाहिँ कोरियन भाषा अथवा चाहिँ इपिएस प्रणालीमै मात्र तपाईँ भिडभाड हुनभन्दा पनि तपाईँले इपिएस टपिक लेभल पनि पास गर्नुभयो भने तपाईँको लागि पछि हुने विभिन्न प्रकारका अवसरहरूमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। माध्यम चाहे फरक नै होस्, हाम्रो लक्ष्य चाहिँ कोरिया हो। र तपाईँहरूले जति पनि अहिले इक्जाम दिएर बसिसक्नु भएको छ र 38 39 ल्याउने साथीहरू चाहिँ निरन्तर रूपमा स्किल टेस्टको प्र्याक्टिस गर्दै रहनुहोला, मिहिनेत साथ अध्ययन गर्नुहोला। स्किल टेस्टका क्वेसनहरू, छागिसकेहरू, सबैभन्दा मेन त छागिसके नै हुने गर्छ, किनभने तपाईँहरूको छागिसके चाहिँ यदि 40 सेकेन्डको भिडियो चाहिँ कोरिया पुग्ने गर्छ र तपाईँको साजाङनिमले तपाईँको भिडियो हेर्नुहुन्छ अनि तपाईँको जुन स्किल सम्बन्धी कुराहरूको जुन नतिजा छ त्यो पनि राम्रोसँग हेर्नुहुनेछ, मेडिकल रिपोर्टहरू हेर्नुहुनेछ अनि तपाईँको चाहिँ इस्यु हुने गर्दछ। हाइट वेटको अनि सम्पूर्ण कुराहरूको त्यहाँ नतिजामा प्रकाशन नभए तापनि साजाङनिमले हेर्ने बेलामा चाहिँ कति हाइट कति वेटको त्यही अनुसार चाहिँ तपाईँलाई छान्ने अथवा छनौट गर्ने हुनुहुन्छ। जति पनि साथीहरूको चाहिँ अहिले अथवा चाहिँ 71,000 भन्दा 71,000को हाराहारीमा जति पनि साथीहरूले 37 भन्दा चाहिँ मुनि ल्याउनु भएको छ भने चाहिँ 37 भन्दा मुनि ल्याउने साथीहरूलाई चाहिँ फेरि पनि के भन्न चाहन्छु भनेदेखि चाहिँ खेलमा जब खेलको मैदानमा तपाईँ छिरिसकेपछि कहिले जितिन्छ कहिले हारिन्छ नै, र तपाईँ पनि इक्जाममा जब परीक्षा दिनुहुन्छ, परीक्षा भनेकी कि तपाईँले फेल गराउने कि तपाईँलाई पास गराउने। कतिजना साथीहरूको मिहिनेत पुगेन होला र कतिजना साथीहरूको भाग्य, कतिजना साथीहरूको पढ्न जब तपाईँ चाहिँ कोरियन भाषा पढ्न सुरु गरे तापनि तपाईँहरूले चाहिँ पढ्दै गर्दा तपाईँले टाइम नमिलेको पनि हुनसक्छ। तपाईँले जब गर्दै पढ्दै हुनुहुन्थ्यो भने चाहिँ अब चाहिँ तपाईँले पहिला पनि जब गर्दै पढ्दै हुनुहुन्थ्यो र तपाईँ असफल हुनुभयो भने अब चाहिँ तपाईँले जब गर्न छोडेर निरन्तर रूपमा लाग्नुहोला। किनभने अहिले चाहिँ मानव कि कोटा कम्तीमा भन्नुपर्दा चाहिँ 15,000को कोटा आएको थियो भने 1,65,000 अथवा चाहिँ 10 गुणा नभएर 11 गुणा बढी साथीहरूले चाहिँ फर्म भर्नु भएको थियो र उक्त बिचमा चाहिँ 1,65,000 साथीहरूमध्ये चाहिँ कतिजना कोर्स पुरा भयो त कतिजना कोर्स पुरा भएन होला। कतिजना साथीहरूले विदेशतिरबाट पनि अध्ययन गरेर आएर एक्जाम दिनुभएको होला, कतिजना सफल हुनुभयो, कतिजना असफल हुनुभयो तीमध्ये। र जतिजना पनि असफल हुनुभएको छ, सफलभन्दा पनि असफल हुनुभएको छ भने चाहिँ तपाईँले जुन आफ्नो मेहनतलाई निरन्तरता दिनुहोला। किनभने तपाईँ ओहो मैले 1 वर्षसम्म पढेको, 6 महिनासम्म पढेको अथवा चाहिँ 1.5 वर्षसम्म अथवा 2 वर्षसम्म एकपटक नभएर 2 पटकसम्म पनि म असफल भएँ, अब मैले गरेको मेहनत सबै खेर गयो भनेर तपाईँले नसोच्नु होला। तपाईँले जति पनि मेहनत गर्नुभएको छ तपाईँसँग नै छ, तपाईँले जति पनि पढ्नु भएको थियो तपाईँसँग नै छ, तपाईँबाट चाहिँ हराएको छैन। यदि तपाईँले भाग्यलाई दोष दिनुभयो भने र तपाईँले एकपटक फेलमा अर्को पटक के होला भनेर आफ्नो मनोबल तपाईँले कम गर्नुभयो भने पक्कै पनि तपाईँले गरेको मेहनत चाहिँ खेर जानेछ। र तपाईँले अहिलेसम्म जति पनि अध्ययन गर्नुभयो, 6 महिना अध्ययन गर्नुभयो, 1 वर्ष 1.5 वर्ष जति पनि अध्ययन गर्नुभयो, तपाईँहरूले मोटामोटी तपाईँले कोरियन भाषाको बारेमा ज्ञान लिइसक्नु भएको छ। र तपाईँले भाग्यलाई मात्र दोष दिनुभन्दा पनि, समयलाई मात्र दोष दिनुभन्दा पनि तपाईँले कतै आफूलाई पनि दोष दिनुपर्ने हुन्छ कि कति तपाईँको पनि कमी कमजोरी छ कि पढ्दै गर्दा चाहिँ तपाईँले विभिन्न प्रकारका बहाना गराएर तपाईँले नपढेको पनि त हुनसक्छ नि। तपाईँले चाहिँ सम्पूर्ण कुराहरूलाई निहाल्दै किन असफल भएँ त, अर्को पटक जसरी पनि सफल हुनु छ, एकपटक असफल भए तापनि दोस्रो पटक सफल हुनु छ। एकपटकको प्रयास निराशा होला, तर पनि दोस्रो पटकको प्रयासले तपाईँलाई पक्कै पनि आशा जगाउनेछ। अनि जुन हामीले यो कोरियन भाषा अध्ययन गरिरहेका छौँ र तपाईँ एकपटक असफल हुनुभयो भने म विदेश जान्छु, इन्डिया जान्छु भनेर तपाईँले प्लान बनाउनु भएको छ भने तपाईँ निकै नै रङ हुनुहुन्छ। किनभने हामीले अहिले जुन कोरियन भाषा अध्ययन गरेका थियौँ र उक्त भाषा चाहिँ हाम्रो कुनै पनि राष्ट्रमा गएर काम लाग्दैन। तपाईँको जुन हिन्दी सिक्नुहोस् अरू देशमा गएर काम लाग्न सक्छ, तपाईँले इङ्ग्लिस सिक्नुहोस् अरू देशमा गएर काम लाग्न सक्छ। जुन हाम्रो कोरियन भाषा छ न त इन्डिया, न त दुबई, न त कतार, न साउदी, न त अमेरिका, कहीँ पनि काम लाग्नेवाला छैन। त्यसैले चाहिँ तपाईँले यही नै भाषालाई चाहिँ निरन्तर रूपमा दिनुहोला। र अर्को कुरा चाहिँ तपाईँहरू भाषा सिकिसकेपछि जब तपाईँले इन्डिया जानकै लागि तपाईँले मानौँ कि तपाईँ हिँड्नुहुन्छ, तपाईँले मोटामोटी तपाईँले चाहिँ भाषा सिक्नुभयो र तपाईँ जुन सिमानाबाट चाहिँ तपाईँ छिर्नुभयो, सिमानामा चाहिँ मोटामोटी कुराहरू बोल्नुभयो, तपाईँ त्यहाँबाट छिर्नुभयो, ओहो म इन्डिया आइसकेँ, मैले भाषा जानेर त्यहाँबाट छिरिसकेँ भनेर तपाईँ खुसी नहुनुहोला। किनकि तपाईँको लागि चाहिँ निकै नै चुनौतीपूर्ण वातावरण सिर्जना त्यहाँबाट हुन्छ, जहाँ तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ, विभिन्न प्रकारका जुन कुराहरूसँग तपाईँ घुलमिल हुनुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि साथीभाइहरूसँग अथवा चाहिँ साजाङनिमहरू सँगै काम गर्ने साथीहरूसँग घुलमिल हुनुपर्नेछ। त्यति बेला तपाईँलाई चाहिँ चुनौती आउन सक्छ। त्यसैले चाहिँ अहिले तपाईँले पास हुनका लागि मात्रै पढे तापनि अब चाहिँ तपाईँ भाषालाई ग्रो अथवा चाहिँ भाषालाई चाहिँ राम्रो बनाउनको लागि तपाईँ सजिलैसँग आफ्नो चाहिँ भाषालाई चाहिँ राम्रो बनाउनको लागि अथवा चाहिँ कोरियन भाषामै तपाईँ कुराकानी गर्नको लागि अब चाहिँ तपाईँसँग टाइम छ, धेरै नै छ। तपाईँ चाहिँ ड्रामा हेर्नुहोस्, कोरियन सङहरू सुन्नुहोस्, प्रोनाउन्सिएसनहरू सुन्नुहोस् र तपाईँले चाहिँ आफ्नो भाषालाई पास हुनका लागि मात्र नभए तापनि कोरियामा गइसकेपछि जति पनि चुनौतीहरू तपाईँमा आउन सक्छ, सम्पूर्ण चुनौतीहरूसँग म सामना गर्न सक्छु भन्ने एउटा हिम्मत चाहिँ तपाईँले जुटाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ गर्दै गर्दा तपाईँ चाहिँ आधा बाटोमा आइसकिसक्नु भएको छ र तपाईँ आधा बाटोमा पुगिसक्नु भएको छ भने तपाईँ चाहिँ आधा बाटोबाट फर्किन पनि त्यति नै टाइम लाग्छ र तपाईँ त्यहाँबाट अघि जान पनि त्यति नै टाइम लाग्छ। यदि पछि फर्किनु भयो भने तपाईँ जहाँबाट हिँड्नु भएको थियो त्यहीँ नै पुग्नुहुन्छ भने यदि थोरै प्रयास गर्नुभयो भने तपाईँ अघि पुग्नुहुनेछ। र अर्को कुरा गर्नुपर्दा चाहिँ मेहनत जहिले पनि हारको अघि जित हुन्छ, असफलताको अघि सफलता हुन्छ। तपाईँले सफलताले तपाईँलाई जितले बोलाइरहेको हुन्छ। तपाईँ यदि एकपटक असफल भए भन्दैमा तपाईँ फर्किनु भयो भने कतै कदापि पनि सफलताले माफ गर्ने छैन। यदि तपाईँ एकपटक असफल हुनुभयो तर पनि तपाईँले मेहनतलाई निरन्तर रूपमा दिनुभयो भने तपाईँको अघि सफलता पनि झुक्नेछ र एक दिन तपाईँको हातमा सफलता अवश्य पनि पर्नेछ। जति पनि साथीहरूलाई चाहिँ अहिले 71,000 साथीहरू अथवा चाहिँ यसभन्दा पहिला चाहिँ 40,000को हाराहारीमा साथीहरूलाई कटलाइनले घात गर्यो त के भयो? जुन अहिले हाम्रो यो 11 गुणा जुन कोटा छ, 15,000 कोटा आएको मध्ये चाहिँ
11 गुणा बढी
चाहिँ फर्म भर्नु भएको थियो। त्यो चाहिँ हाम्रो जति पनि राष्ट्रबाट अथवा 16वटै राष्ट्र चाहिँ लानुपर्छ, त्यो सम्पूर्ण राष्ट्रहरू चकित पर्ने एउटा सङ्ख्या थियो। र उक्त सङ्ख्यामा जुन भिड्नको लागि चाहिँ लोकसेवामा लडे भन्दा, लोकसेवामा भिडे भन्दा पनि निकै नै चुनौतीपूर्ण कुरा हो। अब अरू देशमा चाहिँ पैसा होला, अमेरिकामा पनि पैसा भए जान सकियो र अरू देशमा पनि पैसा भएपछि जान सकियो, तर चाहिँ यो इपिएस अथवा चाहिँ कोरियामा चाहिँ पैसाले मात्र हुँदैन, अध्ययन गर्नुपर्छ र आफ्नो अध्ययनलाई चाहिँ निरन्तर रूपमा तपाईँले दिनुहुनेछ भन्ने आशावादी मन लिएर यस भिडियोदेखि म बिदा हुन चाहन्छु। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल रिस्टार्ट विनोद नेपाललाई अवश्य पनि तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ र तपाईँहरूलाई यो भिडियो मनपर्छ भने आफ्ना साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ सेयर गरी भिडियोलाई पक्कै पनि साथ दिनुहुनेछ भन्दै यस भिडियोदेखि म बिदा हुन चाहन्छु। हस्त, 감사합니다।